आफूहरूकोमा अलि भार पर्छ है मेरो विचारमा। ए अगाडिवाला भार
नमस्ते, जय बुद्ध, टासी डलेक सम्पूर्णमा।
अगाडि भार पर्छ भने त
आज हाम्रो बुद्धिस्ट फाउन्डेसन KBCC गुम्बामा पूजनीय खेन्पो डाक्टर ग्याल्छेन रिन्पोछेजीको पवित्र पार्थिव शरीरको कुदुङ आगमन हुँदैछ गुम्बामा।
गरेर बलियो तपाईँ त होला बलियो यार। तपाईँ यहाँ प्लिज ल सबैजना यता फेन्स यता बसिदिनुहोस् है। अब आउँदै हुनुहुन्छ।
अनि हामी सम्पूर्ण धर्मावलम्बीहरू मिलेर चाहिँ उहाँको आज हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम गर्दैछौँ भन्न चाहन्छु।
ल यो बाटो चाहिँ क्लियर गर्नु पर्यो। अब नम्बरी त्यहाँबाट आउनु नदिनुहोस् त, सबै यताबाट आउने।
जय Buddha, thank you so much.
त्यसले स्ट्यान्ड लग्यो यता, स्ट्यान्ड लग्यो।
होइन, स्ट्यान्ड ल।
ल स्ट्यान्ड अलिकति अलि यता बस्यो ठिक छ।
जिउनु लगाएर।
पुरा ल्यायो हामीले।
या यता
ल
गाडी।
उहाँ चाहिँ गुरु हो।
अहिले चाहिँ हाम्रो पार्थिव शरीरमा लुङरिङ रिम्पोछेले चाहिँ उहाँले चाहिँ
नमस्ते।
कर्म परम्परा
उहाँले यसलाई के आउँछ अहिले भरे चाहिँ एकछिन समय लिन्छ।
एकछिन चोला चोला जाया ते चोरो चोरो सो
अहिले भरे एकछिन समय। ल अब तपाईँहरूले बोक्नुहोस् ल, कसले बोक्नुहुन्छ?
बोकेर अब ल
लामा दुई ल फेरि ठिकै
या
अलिकति बाटो यता छोडिदिनुहोस् ल, यसो गरेर यहाँनिर
ल। यसरी बस्नु त्यो अगाडिको अघिको भाइ पछाडिको टोली पछि
के गर्नुहुन्छ डाइरेक्ट गर्नुहुन्छ कि
Slope here, mind it, okay?
Okay.
Straight, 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 straight. Come straight. Okay. Okay. Stop. Off the shoulder. Bring it down to the waist level. Down, down.
हातमा ले, हातमा।
हातमा ले लो. Okay.
ल शङ्कर यता हो, शङ्कर यता हो।
One on. Let me come on this side. Okay. Come from the side. Okay.
बिस्तारै बिस्तारै।
And mind the trussels.
नफसाउँदै।
Okay. Okay. Come on, move, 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 move. Okay. Mind your fingers. Raise down. Raise down. Raise down. Raise down. Mind your fingers. Okay. Thank you. Thank you. Thank you. Let me check. Let me check.
ང་ཚོ ཁ་བཏགས་ཤ་གོ་ག་རེ་བྱེད་དགོས། རྗེས་ལ་བཞག་ཡོད་ལ་ལགས།
अच्छा।
धुप त यहाँ राखे हुन्छ होला नि होइन?
ल अच्छा, अब तपाईँहरू चाहिँ प्लिज गुरुको पछाडि पछाडि भित्र गुम्बामा है।
ए भित्र ल, हुन्छ।
अनि दिदीबहिनीहरूले त्यो के अरे सुमो हाल्नको लागि
तपाईँहरू यसो कुरा गरेर आउनुभयो नि हुन्छ है।
के मणि घुम्ती यहाँले?
Hello hello hello. अब हाम्रो पूजा सुरु हुन लागिरहेको छ। सबैजना कृपया भित्र पारिदिनु हुन अनुरोध गरेँ। धन्यवाद। लुङ्ग्रीमा खेन्पो वाङचुक, खेन्पो योन्तेन, सम्पूर्ण लामा गुरुजीहरू र सङ्घ संस्थाबाट पाल्नुभएको सम्पूर्ण अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र सम्पूर्ण महिला दिदीबहिनीहरू र दाजुभाइहरूमा टासी देलेक। आज श्रद्धेय गुरु खेन्पो डाक्टर ग्याल्जेज्यूको अन्तिम विदाई पुण्य पूजामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो महान गुरुको अन्तिम विदाई पूजामा दुःखको समय भए पनि थाउजन्ड बुद्धले सम्पूर्ण जिम्मेवारी लिएर उहाँलाई, उहाँको पार्थिव शरीरलाई नेपालसम्म पुर्याउने, उहाँको परिवारसम्म पुर्याउने काम जिम्मा लिएर हाम्रो अध्यक्षज्यूले गरिरहनु भएको यहाँ जानकारी गराउन चाहन्छु। अब आजको कार्यक्रममा यसपछि भित्रको सबै कार्यक्रम सकेपछि लामा गुरुजीहरूबाट पूजा सुरु हुन्छ। पूजा सुरु भएपछि बुद्ध युकेको ट्रेजरर, जोइन्ट ट्रेजरर श्री सुरेन्द्र गुरुङज्यू एउटा टेबल लिएर बस्नु भएको छ।
तातो पानी लिएर आयो
उहाँ सोलुखुम्बुको लुक्लामा बनाउँदै गरेको गुम्बामा जानेछ र हामी जसले पुण्यदान गर्छौँ हामीलाई पनि अलिकति, हामीले पनि केही गुम्बाको लागि सानो सहयोग गरौँ भनेर आत्मसन्तुष्टि मिल्नेछ भन्ने जानकारी गराउँदै अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिला त हाम्रो सुरक्षा सम्बन्धी
उहाँको स्मृतिमा आयोजित यस श्रद्धाञ्जली समारोहमा उपस्थित भई उहाँप्रति श्रद्धा अर्पण गर्न आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, गुरुजन, इष्टमित्र र शुभचिन्तकहरूप्रति म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। तपाईहरूको उपस्थिति र समवेदनाले हामीलाई यस शोकको घडीमा शक्ति प्रदान गरेको छ। उपस्थित महानुभावहरू, अलिकति गर्मी पनि होला, तर योभन्दा अगाडि जति गएको हप्ताहरू जस्तो गर्मी छैन र तपाईँ आफ्नो सेफ्टीको लागि पर्याप्त पानी पिउनुहोला र यस समारोहमा आकस्मिक कुनै पनि घटना घट्न गएमा तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूको तल्लोपट्टिको भाग, माथिल्लोपट्टिको साइडमा देख्नुहुन्छ फायर एक्जिटहरू छ, त्यो द्वार।
धन्यवाद आचार्यजी। नम खदा ङेपि सुमतेन चम्चा लामा संज्ञा रिम्पोछे ला क्याप्सु छे, संज्ञा छेदाङ ङेदन नम्बर क्याप्सु छे, लामा यिदाम खोरी छे ला क्याप्सु छे, रङसाङ थाङसुङ छे कि कुला क्याप्सु छे, संज्ञा छेदाङ छे कि छे नम ला चंछे बर्दो तन्या क्याप्सु छे, ता के जिङ कि पे छ नम कि डोला पेन्छु संज्ञा टुप्रो छे, संज्ञा छेदाङ छे कि छे नम ला चंछे बर्दो तन्या क्याप्सु छे, ता के जिङ डोला पेन्छु संज्ञा टुप्रो छे, संज्ञा छेदाङ छे कि छे नम ला चंछे बर्दो तन्या क्याप्सु छे, ता के जिङ कि पे छ नम डोला पेन्छु संज्ञा टुप्रो छे। semchen tamchen dewa da dewi kindan denbar gyuchin dungan tang dungan bi dan rabla gyuchin dungan mepe dewa dangpa dang mi dabar gyuchin nira cha dang ni dang dori tanglam chen pe la nepar gyuchin. Pujane Rinpoche jiu, Sarde Khenpo jiuharu, Lapen jiuharu, Lama Gurujiharu, आदरणीय थाउजन्ड बुद्धका अध्यक्षज्यू तथा यस कार्यक्रमका संयोजकज्यू, शेर्पा एसोसिएसन युकेका अध्यक्षज्यू, बीसीसी युके केन्टका अध्यक्षज्यू, कोर्बी समाजका अध्यक्षज्यू, इलाम समाजका अध्यक्षज्यू, विभिन्न बौद्ध तथा सामाजिक सङ्घ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, साथै बीसीसी युकेका संस्थापक अध्यक्षज्यू, संस्थापक आमा अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, आमा समूहका अध्यक्षज्यू, ट्रस्टीज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, स्वयंसेवकहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म आङ दावा शेर्पा, बीसीसी युकेको अध्यक्षको हैसियतले तथा आज यस संयुक्त कार्यक्रममा आयोजक संस्था BCC UK, thousand Buddha Sherpa association UK, Korbi समाज र इलाम समाज युकेको तर्फबाट एकमुष्ट यहाँहरू सबैलाई टासी देले नमस्कार, साथै सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सबै अत्यन्त भावुक करुणामय क्षणमा यहाँ उपस्थित भएका छौँ। हामी हाम्रो श्रद्धेय गुरु डाक्टर खेन रिम्पोछे ग्याल्जेन शेर्पाज्यूको पवित्र पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै उहाँलाई नेपालतर्फ सम्मानपूर्वक विदाई गर्दैछौँ। बुद्ध धर्मले हामीलाई एउटा महान सत्य सम्झाउँछ, अनित्य। जन्म भएको प्रत्येक वस्तुको अन्त हुन्छ, मिलन भएको प्रत्येक सम्बन्ध एक दिन छुटिन्छन्। यो सत्यलाई कसैले रोक्न सक्दैन। त्यसैले आजको यो बिछोड दुःखद भए पनि धर्मको दृष्टिले यो अर्को यात्राको आरम्भ हो। गुरुज्यूको भौतिक शरीरले हामीलाई छोडेर जानुभएको छ, तर उहाँको करुणा, प्रज्ञा, धर्मोपदेश र प्रेरणा कहिल्यै समाप्त हुँदैन। उहाँ आज पनि हामी सबैको हृदयमा जीवित हुनुहुन्छ। उहाँले देखाउनु भएको धर्म मार्ग नै उहाँको वास्तविक जीवित उपस्थिति हो। हामीले जीवनभर सम्पत्ति, मान, प्रतिष्ठा र सम्बन्धहरूलाई आफ्नै ठान्छौँ, तर अन्तत सबै कुरा यहीँ छोडेर जानुपर्छ। साथ जाने भनेको न धन हो, न शरीर हो, न पद हो। साथ जाने भनेको केवल आफ्नै कर्म, पुण्य र धर्म अभ्यास मात्र हो। त्यसैले बुद्ध धर्मले भौतिक धनभन्दा आर्य धन कमाउन सिकाउँछ। धर्म भनेको केवल गुम्बामा पूजा गर्नु मात्र होइन। धर्म भनेको आफ्नै चित्तलाई परिवर्तन गर्नु हो। आफ्नो मनभित्र रहेको लोभलाई दानमा, क्रोधलाई क्षमामा, अहङ्कारलाई विनम्रतामा, अज्ञानलाई प्रज्ञामा रूपान्तर गर्नु नै साँचो धर्म अभ्यास हो।
प्रेसिडेन्ट बीसीसी युके आङ दावा शेर्पाज्यू। अब मैले एउटा कुरा अनुरोध गर्न चाहेँ। हाम्रो इलाम समाजको भाइस प्रेसिडेन्ट मिना गुरुङजी आउनु भएको छ यहाँ। ए हजुर, ल हजुरको यहाँ एकछिनमा हजुरलाई म बोलाउँछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले हाम्रो गुरु डाक्टर ग्याल्जीज्यूकोले जुन मार्गदर्शन गर्नुभएको छ, उहाँको श्रद्धाञ्जलीप्रति के गर्नुपर्छ भन्ने कुरा अहिले हाम्रो आङदावाज्यू प्रेसिडेन्ट पिसिसी युकेले भनेर जानुभयो। अब हामी सबैजनाले गुरुको आत्मालाई बुद्धलोकमा सदा बास प्राप्त होस् भनी एक मिनट मौन धारण गर्नेछौँ। यसको लागि हजुरहरू सबैजना आफ्नो ठाउँमा उठेर तयारी रहनुहोला। मैले सुरु भन्छु, अनि सुरु हुन्छ, अनि मैले धन्यवाद भन्छु, अनि त्यसमा चाहिँ हजुरहरूले मौन धारण सकिएको जानकारी हुनेछ। हजुर, धन्यवाद। हजुर, सुरु। धन्यवाद। हजुरहरू बस्न सक्नुहुन्छ आफ्नो स्थानमा। श्री रुन्जी शेर्पाज्यूलाई मञ्चमा अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद मास्टरज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धर्मगुरुहरू, अन्तर्राष्ट्रिय बौद्ध महासङ्घका उपाध्यक्ष तथा बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका संस्थापक अध्यक्ष काजी शेर्पाज्यू, थर्जन बुद्ध युकेका अध्यक्ष समुद्र गुरुज्यू, त्यसै गरी बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका अध्यक्ष हाङदा चेवाज्यू र चेयर लेडी शारदा गुरुङ, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, उपाध्यक्षज्यूहरू र गुरुका आफन्तजनहरू र आजका यस श्रद्धाञ्जली अर्पण गर्नलाई पाल्नुभएका सम्पूर्ण महानुभावप्रति म शेर्पा सङ्घ बेलायतका अध्यक्ष रिन्जी शेर्पाको तर्फबाट हजुरलाई टासी नमस्ते। आज हामी श्रद्धेय खेन्द्री मध्ये डाक्टर जिग्मे ग्याल्जेन शेर्पा अथवा थुप्तेन टासी नामग्याल गुरुप्रति श्रद्धाञ्जली अर्पण गर्न साथ तपाईँ हामी एउटा दुःखका साथमा आज यहाँ उपस्थित भएका छौँ। गुरु पहिले पनि थर्जन बुद्धको निमन्त्रणमा पहिले पनि युके पाल्नुभएको थियो। त्यतिखेर पाल्नुहुँदा चाहिँ उहाँले धेरै धर्मदेशना दिनुभयो, पूजा गर्नुभयो, तर हरेक समुदायसँग चाहिँ उहाँ जोडिनुभयो। त्यस्तै गरी त्यतिखेर हामी शेर्पा सङ्घले पनि उहाँलाई निमन्त्रण गरेर उहाँबाट चाहिँ धर्मदेशना सुन्ने र उहाँलाई भेटघाट गर्ने एउटा अत्यन्तै राम्रो मौका मिलेका थिए। साथै उहाँ अत्यन्तै सरल, करुणामय र सबैप्रति समान व्यवहार गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। मैले पनि उहाँसँग भेट गर्ने र धर्मदेशना सुन्ने अवसर पाएका थिएँ। उहाँको स्नेह, सरल र प्रेमदायी व्यक्तित्वले तपाईँ हामी सबैको स्मृतिमा सधैँ जीवित रहनेछ भन्ने मलाई लागेको छ। यस दुःखद घडीमा उहाँका नेपालमा रहनुभएका साथै विभिन्न देशमा रहनुभएका, यहाँ आउनुभएको उहाँको आफन्तजनप्रति मेरो व्यक्तिगत तथा शेर्पा सङ्घ बेलायतको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। गुरुको यस कार्यक्रमलाई सुरुको दिनदेखि आजको दिनसम्म एकदम अविरत खटिरहनु हुने थर्जन बुद्ध युकेका अध्यक्ष समुद्र गुरुङ र उहाँका टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावप्रति पनि म यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी शेर्पा सङ्घ बेलायतले पनि गुरुको पार्थिव शरीरलाई नेपाल पठाउनका लागि
हामीले पनि भाइबर ग्रुप मार्फत एक हप्ता आर्थिक सहयोग अभियान सञ्चालन गरेका थियौँ। त्यसमा जम्मा अहिले बिहानसम्म आउँदाखेरि चाहिँ 47जना 47जना महानुभावहरू जोडिनु भएको थियो। त्यसका लागि 4043 पाउन्ड चाहिँ अहिले हाम्रो त्यो उहाँले प्रतिबद्ध गरेको रकम त्यति हुन आएको छ। एक दुईजनाले चाहिँ ब्याङ्क एकाउन्टमा लाउन पाइन्छ। उहाँ त्यो रकम आइसकेपछि हामी एक मुष्टका साथमा हाम्रो यस कार्यक्रमको संयोजक हुनुहुने आदरणीय थाउजन्ड बुद्धका अध्यक्ष मेजर समुद्र गुरुङलाई हामी हस्तान्तरण गर्नेछौँ। यो रकम नितान्त यो गुरुको शवलाई नेपालमा जानका लागि प्रयोग हुनेछ र हाम्रो पहिलेको शर्त अनुसार यदि रकम उब्रियो भने गुरुले सोलुखुम्बुको लुक्लामा निर्माणाधीन गरेको गुम्बामा चाहिँ 100% हस्तान्तरण गर्नेछ भनेर प्रतिबद्धता दिन्छौँ। यो अवश्य पनि लागू हुन्छ भन्ने मलाई लागेको छ। साथै शेर्पा सङ्घ बेलायती शेर्पा सङ्घ मात्रै नभएर थाउजन्ड बुद्ध युके र बिसिसी युकेको मेम्बर त्यहाँ पनि जोडेर उहाँले आर्थिक सहयोग गर्नुभएको छ। सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। अन्त्यमा यस अभियानमा सहयोग गर्नु नै एक मुष्टमा फेरि पनि एक मुष्टमा धन्यवाद टक्राउन चाहन्छु। अन्त्यमा हाम्रो परम श्रद्धेय गुरुप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँले देखाउनु भएको धर्म र करुणा सेवाको मार्गले तपाईँ हामी सबैले आत्मसात गर्न सकौँ भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। गुरुको पवित्र आत्माले देवचेन लोकमा उत्तम प्रगतिका साथ सफल गरून् भन्ने हार्दिक प्रार्थना गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। थुची धन्यवाद।
लोपेनला लामा गुरु र बीसीसी युकेका फाउन्डर चेयरम्यान खाजीज्यू, यसै गरी थाउजन्ड बुद्ध गुम्बाका अध्यक्षज्यू, शेर्पा एसोसिएसनका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अग्रजहरू र आज हाम्रो गुरुको श्रद्धाञ्जली अर्पणको लागि पाल्नुभएका सम्पूर्ण धर्ममित्रहरूमा मेरो दसौँला जोडी नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। र आज हामी एकदमै अत्यन्त दुःख र गहिरो श्रद्धाका साथ बुद्धिस्ट कम्युनिटी सेन्टर केन्ट पारवेली गुम्बा परिवार परम पूज्य खेन्पो रिम्पोछे जिग्मे ग्याल्जेन शेर्पा थुप्देन तासी नामग्याल ज्यूको महापरिनिर्वाणमा हार्दिक शोक सन्देश व्यक्त गर्दछु। खेन रिम्पोछे एक महान गुरु, विनय र सूत्र शिक्षाका धारक र विश्वभरका असङ्ख्य।
धन्यवाद हजुर। सबैलाई नमस्कार तासिदेले। श्रद्धेय गुरु रिम्पोछे, यहाँ उपस्थित सम्पूर्ण आदरणीय गुरुहरू, हाम्रो बीसीसी युकेको अध्यक्षज्यू, थाउजन्ड्स बुद्धको अध्यक्षज्यू, शेर्पा एसोसिएसन युकेको अध्यक्षज्यू, बीसीसी केन्टको अध्यक्षज्यू, हाम्रो IS UK इलाम समाज युकेबाट पाल्नुभएको भाइस प्रेसिडेन्टज्यू, हाम्रो अन्य सम्पूर्ण आदरणीय गुरुको आज यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण यहाँका जिन्ठाहरू, यहाँका सबै श्रद्धालु भक्तजनहरूलाई म फेरि पुनः नमस्कार। र यहाँ आजको यस एउटा दुःखद घडीमा हामीले श्रद्धाञ्जली अर्पण र उहाँलाई दिने एउटा सम्मानको अन्तिम सम्मान, अन्तिम विदाईको यस कार्यक्रममा हजुरहरू टाढा टाढाबाट र युकेमा छरेर बस्नुभएको सम्पूर्ण ठाउँबाट उपस्थित भइदिनु भएकोमा धन्यवाद। यहाँ अझै भन्नुभयो जस्तै कोर्बीसँग हाम्रो स्वर्गीय गुरु रिम्पोछे डाक्टर ग्याल्जे शेर्पाज्यू, उहाँको चाहिँ कोर्बी परिवारसँग चाहिँ एउटा अनित्य किसिमको छोटो समयमा सम्बन्ध एउटा हामीले गाँस्न पुग्यौँ। यो उहाँले आफ्नो देशना दिने क्रममा यहाँ आइपुग्नु भयो, तर हामी कोर्बीवासी छोटो समयमा उहाँसँग धेरै नजिक भएर चाहिँ उहाँको देशनाहरू लिनु पाउँदाखेरि हामीलाई एकदम भाग्यमानी ठान्छौँ। तर दुर्भाग्यवश भनौँ, एकदम हाम्रो यस समयमा जहाँ उहाँले चाहिँ एउटा देशना चाहिँ दिने एउटा हेतुले यहाँ आउनुभएको थियो, एउटा उहाँको सबै जिन्ठाहरूलाई भेट्ने र उहाँको अन्य श्रद्धालु भक्तजनहरूलाई भेट्ने एउटा जुन ध्येयले चाहिँ आउनुभएको थियो। यहाँहरूलाई सबैलाई अहिलेसम्म त थाहा भएन होला, दुर्भाग्यपूर्ण एकदम दुःखद घटना कोर्बीमा हुन पुग्यो। तर यस दुःखद घटनामा मलाई र मेरो कोर्बी समाजको परिवार जो यहाँ अगाडि बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यस दुःखद घडीमा जति सपोर्ट हाम्रो यस बौद्ध बुद्धिस्ट कम्युनिटी युकेभरि छरिरहनु भएकोले दिनुभएको छ। म आज मेरो कम्युनिटीको प्रतिनिधित्व गर्दै कम्युनिटीको तर्फबाट र स्वर्गीय गुरुको एउटा भक्तजनको तर्फबाट चाहिँ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्छु। यस दुःखद घडीमा गुरुको सानो अंश जोड्नु पर्दाखेरि 2017 सालदेखि हो उहाँ कोर्बीसँग आबद्ध, हामी कोर्बीमा पाइला टेक्नुभएको पहिलोपल्ट। त्यसपछि अघि यहाँ हाम्रो अध्यक्षज्यूहरूले भन्नुभयो जस्तै चाहिँ यो थाउजन्ड्स बुद्ध संस्थापनमा र विभिन्न उहाँको चाहिँ एउटा आह्वानमा आउनु हुँदाखेरि हामीलाई प्रत्येक वर्ष भेटेर जानुहुन्थ्यो। उहाँ हाम्रो एउटा गुरु त हुनुहुन्थ्यो, तर गुरुभन्दा अझै नजिक उहाँ एउटा हामीलाई एउटा मार्गदर्शन गर्ने हाम्रो एउटा अभिभावक जस्तो पनि भइसक्नु भएको थियो। एउटा हाम्रो सम्बन्धको विषयमा हामीले यो केलाउनु पर्दाखेरि यो भन्नु मलाई आवश्यक लाग्यो। उहाँ हामी सबैको माझ, जति हजुरहरू सबैको माझ चाहिँ यहाँको चाहिँ मन मस्तिष्क र चाहिँ प्रार्थनामा चाहिँ जति बस्नुभएको छ, हामीहरू सबैको पनि मन मस्तिष्कमा उति नै बस्नुभएको थियो र बसिरहनु हुनेछ। म यस घडीमा जति हामी सम्पूर्ण बुद्धिस्ट कम्युनिटीको विभिन्न क्षेत्रबाट चाहिँ एउटा सिङ्गो एउटा सोलिडारिटी भनौँ, यस दुःखद घडीमा जति हामीले यहाँहरूको साथीहरू पाएको छौँ, सबै हामी कोर्बी विशेष गरेर उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा सँगै एउटा हामीले राखेको चाहिँ दिपा गुरुङ हुनुहुन्छ, मेरो भाउजू दिदी, यता शङ्कर गुरुङ हुनुहुन्छ, उहाँ दुईजनाहरूको चाहिँ विशेष एउटा चाहिँ रिक्वेस्टमा चाहिँ उहाँ जुन आउनुभएको थियो। अब यस उहाँहरूप्रति परिरहेको जति पनि दुःख घडी थियो त्यसमा यहाँहरू सबैले देखाउनु भएको एउटा हार्दिकता, एउटा जुन मोरल सपोर्ट यहाँले दिनुभयो, म फेरि दोहोऱ्याउन चाहन्छु। विशेष हाम्रो थाउजन्ड बुद्धका अध्यक्षज्यू मेजर समुद्र गुरुङ, त्यस्तै बिसिसी युकेको अध्यक्षज्यू आङदावा शेर्पाज्यू, हाम्रो यता आदरणीय धर्म तामाङज्यू ले सबैले हामीलाई चाहिँ मोरली सपोर्ट एकदम दिनुभएको थियो। त्यसको लागि हामीले एउटा सबै कोर्बीकै एउटा समाज परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। गुरुको जति उहाँले बाँड्नुहुने ज्ञान शिक्षा छ यसमा त हामीभन्दा हजुरहरू धेरै यहाँनिर चाहिँ अग्रजहरू हुनुहुन्छ। यहाँहरूले चाहिँ अघि भनी पनि सक्नुभयो उहाँको देशनाको कुरा, उहाँले देखाउनु भएको एउटा बुद्ध एउटा वे अफ लाइफ जुन चाहिँ हाम्रो कोर्बीवासीको एउटा सानो नानीहरूले पनि गुरुको तर्फबाट केही शिक्षाहरू, केही सन्देशहरू लिने सुवर्ण मौका पाएको थियो। यहाँहरूलाई जानकारी गराउन चाहेँ। उहाँको चाहिँ हरेक भिजिटमा आउनु हुँदाखेरि नानीहरूलाई हामीले गुरुको एउटा शरणमा चाहिँ राख्दाखेरि नानीहरूसँग उहाँले एकदम जति एउटा हामी जति यहाँ अब यहाँहरू चाहिँ एउटा झिन्ठाहरू हुनुहुन्छ, यहाँहरूले पढ्नुहुन्छ त्यो लेभलको र चाहिँ एकदम सानो बालिका नानीहरूको हिसाबमा पनि जति उहाँले चाहिँ एकदम सहज रूपमा चाहिँ एउटा यो बुद्धको यो धर्म भन्ने होइन, तर एउटा वे अफ लाइफ, बुद्धको एउटा वे अफ लाइफ के हो, प्र्याक्टिस के हो, यो विषयमा उहाँले एकदम सानो सानो कुराहरू चाहिँ राम्रोसँगले हामीलाई चाहिँ हाम्रो नानीहरूलाई चाहिँ सन्देश दिएर जानुभएको थियो। यो हामी सधैँमा सबैमा सदैव रहनेछ, हर घडी रहनेछ। आज हाम्रो गुरु हामी माझ यहाँ नरहनु भए पनि उहाँले पक्कै पनि सुखवती बुद्ध भावमा चाहिँ उहाँ चाहिँ पुनः जन्म लिनुहुनेछ भन्ने विश्वास छ र प्रार्थना पनि छ भन्दै यहाँहरू सबैलाई आज यहाँ पालिदिनु भएकोमा कोर्बी समाज युके तर्फबाट र हाम्रो विशेष शङ्कर गुरुङ अनि दिपा गुरुङ र म स्वयं जीवन गुरुङको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
इलाम जिल्लामा जन्मलिएका हाम्रो डाक्टर ग्याल्जे गुरु डाक्टर ग्याल्जेज्यू, मैले अब अन्तिम श्रद्धाञ्जली वक्ताको लागि इलाम समाजका भाइस प्रेसिडेन्ट मिना गुरुङज्यूलाई मैले मञ्चमा अनुरोध गरेँ गुरुको लागि केही शब्द।
हेलो, सम्पूर्ण धर्मगुरु ज्यूहरू सबैलाई ढोग गर्न चाहेँ अनि धन्यवाद कार्य सञ्चालकज्यू। अनि म इलाम सोसाइटीकोबाट बिहाबाट आएको हो। अनि नमस्कार। अनि उहाँ हाम्रो चाहिँ जुन हाम्रो गुरु चाहिँ बित्नु भएको गुरु डाक्टर खेन्पो ग्याल्जेज्यूलाई हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो यस्तो हामीले उहाँ जस्तो मान्छेलाई व्यक्तिलाई गुमायौँ, त्यसैले एकदम धेरै नराम्रो लागिरहेको छ। अनि त्यही भएर आज म इलामबाट दुई शब्द गरी श्रद्धाञ्जली दिन चाहन्छु। धन्यवाद।
धन्यवाद मिना गुरुङज्यू, उहाँले आफ्नो शब्द राखेर गइसक्नु भएको छ। अब कार्यक्रमको अन्तिम
Thank you master Eugene. सबैले भनिसक्यो, अब भन्नुपर्ने कुराहरू मैले के भन्ने होला है। सर्वप्रथम म सधैँ यो बोल्नुभन्दा अगाडि धर्म, बुद्ध र सङ्घको शरणमा गएर आफूले दुई शब्द राख्ने गर्छु। म त्यही शरणमा गएर के अरे his eminence Khenpo doctor Gyalje शेर्पाको युलोजी, जीवन स्तुति भन्न लागिरहेको छु। त्यो भन्नुभन्दा अगाडि Your Eminence Dorjen Lama Lungrik Nima Rinpoche, who is most graciously presiding over today's sacred puja, together with Venerable Khenpos, the respected Acharya, the esteemed Lopen, and the assembled members of the Sangha, respected members of His Eminence family, honored guests, dear friends, devoted disciples, ladies and gentlemen. Please allow me to read this brief eulogy that I prepared last night in respect of His Eminence Khenpo Dr. Gyalje Sherpa Rinpoche. We gather here today with hearts filled with profound sorrow, yet with immeasurable gratitude, to pay our final respects to our most highly revered spiritual master, His Eminence Khenpo Dr. Gyalje Sherpa Rinpoche, who peacefully entered Parinirvana at Corby in the United Kingdom on 12th July 2026 at the age of only 47. Today is not merely a farewell. It's a solemn occasion upon which we honor an extraordinary life devoted entirely to Buddha Dharma, to boundless compassion, and to the selfless service of all sentient beings. Although his earthly life was far shorter than any of us could have wished, the immeasurable benefit he brought to the countless lives will endure for generations to come. His Eminence was born on 4th of July 1979 in Kelme village, Ilam district, Nepal, to Phurba Sherpa and Dolma Sherpa. He was the fifth of six children born into a humble and deeply devout Sherpa family, where faith, kindness, humility, and respect formed the very foundation of his upbringing. These virtues remained the hallmark of his character throughout his life and shone through in every word, every action, and every teaching he conducted. At around the age of 9, he entered Dali Monastery in Darjeeling, West Bengal, where he began his monastic education. Even as a young novice, he displayed exceptional discipline, unwavering dedication, and remarkable spiritual promise. He embraced the monastic life wholeheartedly, devoting himself tirelessly to study, contemplation, and practice, laying the foundations for the great master he would become. His pursuit of knowledge continued at Namdroling Monastery in Mysore, India, Where he undertook many years of rigorous study in Buddhist philosophy, sacred scriptures, ritual traditions, and monastic discipline. Yet those privileged to know him recognized that his greatness did not rest solely upon his vast learning. His profound scholarship was matched by extraordinary humility. Despite his immense knowledge and his spiritual accomplishments, he remained gentle, approachable, and free from pride. He never sought honor or recognition for himself. Every achievement was dedicated solely to benefiting others. After completing his studies, His Eminence devoted his life entirely to preserving and propagating the authentic teaching of Lord Buddha. Between 2008 and 2010, he served as a teacher at Phapheng Monastery in Nepal, where he patiently instructed monks and students with exceptional wisdom, kindness, and unwavering compassion. Although his responsibility later expanded, his role as a teacher never ceased. While dedicating himself to the development of a monastery in Lukla, he continued to teach wherever there were beings to benefit. Whether addressing large gatherings, guiding devoted disciples, or quietly counseling individuals seeking spiritual advice. He taught with remarkable clarity, patience, and compassion. His teachings transcended monastery walls, touching the hearts of monastics and lay practitioners alike. Through his calm presence, gentle encouragement, and profound understanding of the Dharma, he transformed countless lives. Many of us gathered here today are among those whose lives were forever enriched by his guidance, and I count myself in that on those numbers as well. His Eminence never measured success by number of followers he attracted or the honors he received. Instead, he quietly dedicated every moment of his life to cultivating wisdom, compassion, and inner peace in others. He taught not merely through eloquent words, but through the flawless example of his own conduct. The United Kingdom was first blessed by His Eminence's presence through the invitation and dedicated efforts by Thousands Buddha UK Charity, which introduced him to the UK Buddhist community. In the years that followed, he also accepted private invitations from his devoted disciples, returning frequently to continue teaching and guiding practitioners throughout the country. Through these visits, countless individuals found inspiration, comfort, and a deeper understanding of the Buddha Dharma. Many gathered here today cherish precious memories of his boundless patience, his gentle humor, his compassionate guidance, and the warmth with which he welcomed every person, irrespective of their background or experience. Among His Eminence's greatest aspirations was the establishment of monastery in Lukla, Nepal. To this sacred vision, he devoted himself wholeheartedly for many years. It was never merely the construction of physical monastery. It was the creation of an enduring sanctuary of learning, meditation, compassion, and authentic Dharma practice. A place where generation of monks, practitioners, and future scholars would preserve and transmit the precious teachings of the Buddha. Sadly, the noble vision remains unfinished. His passing leaves not only an incomplete monastery, but also an irreplaceable absence of compassionate leadership, spiritual wisdom, and unwavering dedication. While we have every confidence that the Sangha and those who share his aspiration will continue this sacred work, the unique contribution made by His Eminence can never truly be replaced. Completing the monastery according to the vision to which he devoted so much of his life will stand as one of the most meaningful tributes to his memory and one of the greatest legacies he leaves behind. In 2018, Namdroling Monastery conferred upon him the distinguished title of Khenpo with the UK charity, their trustees and committee members for first bringing His Eminence to the United Kingdom.
thereby enabling so many people to receive his precious teaching and compassionate guidance. We also express our sincere gratitude to every organization and individuals who has worked tirelessly to facilitate the repatriation of His Eminence sacred body to Nepal. Their dedication is a reflection of the profound love, reverence, and gratitude inspired by this most remarkable spiritual master. Although today is filled with sorrow, the Buddha taught that all conditioned phenomena are impermanent. His Eminence understood this truth completely. Throughout his life, he encouraged us not to cling to what is temporary, but to cultivate wisdom, compassion, generosity, loving kindness, and unwavering faith in every moment we are granted. His presence is no longer with us, but his teachings remain. His example remains, his compassion remains, his blessings remains, and of course his vision remains. And the countless lives that he transformed will forever bear witness to the greatness of the life he lived. As we bid farewell today, may we honor His Eminence not only with our prayers, but striving to live according to the noble qualities he embodied every day: humility, compassion, patience, generosity, wisdom, and selfless service to others. There could be no greater tribute. On behalf of everyone gathered here today, I offer our deepest respect and our heartfelt gratitude and our eternal reverence. Thank you, His Eminence, our most beloved Gyalje Guru, for dedicating your precious life entirely to the Buddha Dharma. Thank you for your gentle guidance. Thank you for demonstrating that true greatness is found not only in worldly recognition, but in selfless service to the sentient beings with a pure and compassionate heart. Although your earthly journey has come to an end, your teachings, your blessings, your example, and your legacy will continue to illuminate the path for countless beings for generations to come. May the immeasurable merit accumulated through your life's work continue to benefit all sentient beings. May the immeasurable merit accumulated through your life's work continue to benefit all sentient beings. May all your noble aspirations be perfectly fulfilled. May your journey be peaceful. May you swiftly return for the benefit of all sentient beings as a recognized Tulku Rinpoche, continuing your enlightened activities without interruption. Om Ahum Vajra Guru Padma Siddhi Hum. Om Ahu Vajra Guru Padma Siddhi Hum. Om Ahu Vajra Guru Padma Siddhi Hum. Thank you.
धन्यवाद। Major Samudra Gurung, president thousand Bhutan UK. उहाँले संक्षिप्त जीवनी र गुरुले गर्नुभएको मार्गदर्शन सम्बन्धी जानकारी गरेर जानुभयो। अब मैले यता हाम्रो रिम्पोछे गुरु लुङरिक लामाजीलाई अनुरोध गर्दै अब हाम्रो पूजा सुरु गरिदिनु हुनुको लागि अनुरोध गरेँ र सम्पूर्ण गुरुहरूलाई पनि नमन गरेँ। धन्यवाद।
Samba Shimbo Dejo Simbe Medo Dendan Jabo Yuro Samba Jabo Dan Luwa Mime Namde Zende La Ze Golon Dan Trisho La Dan Dong Dan Dorje Jen Mingwa Ra Le Chu Den Jao Sen Zen Sa Sa Ne Song Ge Le Da Se Ji Den Jong Wan De La Cha Sa Lo Da Cha Den De Cha Wa Song Ba La Ge Dan Ne Dang Balwe Samde Yishen Zhuang Da Xin Song Bra
ल हजुरहरू जो जसले बत्ती ल्याउनु भएको छ बत्ती बाल्नुहोस् हजुर।
Yo Jian Lo Jiang Sa Ma Ga Da Che Wang Yi Zhuang So Sa Nam Nya De Den Jia Sa So Ka De La Ma Nam So Wan De Sa Lin Zi Bin Jian Zhou Shun Yin Tang Tu Jia Long Tu Nyam Be Dong A Yang Da Zhuan Da Zuan De Yong Se De Jie Jin La So Wan De La So Na Da Ngo De Jik De Samo Ne Lo Ngo Jo Na Ju Jo Ka De Gu Xie Mi Xie Nga Ye Che Ban Jia So Xiao Lo So Wan De Wen Zhen De Jie Nyang En Le Be Ba Mo Sa Jie Nga Zhe Jie Ba Da Pa Ge Yo Zong Jiang Bo Yang Hong Le Lo De Bo Be De Jie Hong Do Ji Zong Jia Zong Ma Tang Jia A Zi Tang Bi Sa Ya Song Wan De Nye San Ning Bo Jian Be Tu Jian Ba Gong Dan Ye Xu La Me Gong Nam De Yi Xie Xu Da Dun Be Xie Ba Wu Jian Du Zhuang Du Jia Song Wan De Ju Song La Me Jin La Ning La Xu Zo Ye Du Jia Xin Le Chu Jia Mong Jie Tam Za Jia Nang Jie Chu Bian Wan De San Jie Gun Jie Kin Nye Yi Jie Su Jin Jie Yi Jie Nung Ru Jian Du Tun Den Jin Da Ke Zhuo Wang Bo Jian Pe Ma Dong Ma Ling Bo Su Wan De Ke Zhuo Wang Zhuan Zuo Jie Pen Jie San Jian Zhuo Ran Shu Sen Jie Nam Jian De Wa Dang De Wei Gyu Dang Dem Ra Gyu Dong A Dang Dong A Jie Gyu Dang Da Ran Gyu Jie Dong A Me Wei De Wa Dang Ba Dang Mi Da Ra Gyu Jie Nye Ren Cha Dang Dang Da Tang Nyang Chen Men Ba La Ne Ran Gyu Ren Jie Sen Jie Tam Jian De Wa Dang De Wei Gyu Dang Dem Ra Gyu Jie Dong A Da Dong A Jie Gyu Dang De Ra
अलिअलि मिल्छ हो।
Toward the God, Thank you.
Dewa Damba Dang Mi Da Ra Gyu Jie Nye Ren Cha Dang Dang Da Wei Tang Nyang Chen Men Gyu Ren Jie Sem Jian Tam Jian De Wa Dang De Wei Gyu Dang Dem Ra Gyu Jie Dong A Da Dong A Jie Gyu Dang Da Ra Gyu Jie Dong A Me Wei De Wa Dang Ba Da Ra Gyu Jie Nye Ren Cha Dang Dang Da Tang Nyang Chen Men Ba La Ne Ra Gyu Ren Jie Ram Yang Ka Om A Om. ल तपाईँ हातमा भएको बत्तीमा ध्यान दिनु होला है, त्यो बत्ती घप्टिन्छ अहिले। मर्बे नो ने दो सोमजे दो जम्बो जिदे खमथे कोर्यो दा न्याम्ब्रा जुरो तोम्बो ने रे ग्याबो रा जमदो जुरो जे मर्गो ने दाया ग्यासो जमदो जुरो जे ठाने सांगे रे रे दोन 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 शो रे रे जुंग जुरो जे ओजे सेबे जेमो मेन से ने नरमे बे न्यामा ये जे के मारे बे मुम्बा तमजे सो छोजो सांजे दां जांजो सेम्बे शिंगान तमजे ngong song do song yurje om ben san lo ge।
सबा
त्यता।
सबा सबा सबा।
सबा सबैजना माने मन्त्र जपाउनु है।
Om.
I'm a former firefighter in Scottish Fire and Rescue. I also worked in mountain rescue for 30 years. I first went out to Nepal shortly after your earthquake in 2015 for doing some rescue and recovery work. One of my friends from Scottish Fire and Rescue, John Aitchison, is here somewhere, I think. So we started the fire service in Lukla, and we do a lot of the rescue training for mountain rescue in Khumbu. I first met Khenpo La maybe 2-3 years ago, and I had no idea he was a respected teacher, a guru, world famous. I had no idea. He was just a genuinely nice guy down at the monastery, who I thought was the boss of the monastery. We'd go for momo together, we'd drink tea together. He's probably one of the kindest people I've ever met. I know he's going to be massively missed by the people in Lukla. I've seen his kindness. There was a lovely little monk in Lukla, Pema Tashi. He's about this height here. Khenpo La was like a father to him. And I've really nothing else to say. I'm just honored to have known this lovely man. He was humble. And I would like to thank you all for your hospitality today. The food's been lovely, your welcome has been lovely for the two white guys who turn up, so thank you very much. And it's wonderful to see that you appreciate him so much. Thank you.
Thank you, Colin.
सम्बन्धित भन्दा पहिला पूजनीय his eminence Dorjee Lama Lungrik Nima Rinpoche Guru, खेम्पो गुरुहरू, लोपेन गुरु अनि अरू सबैजना गुरुहरू, यो thank यूको कार्यक्रममा सबभन्दा पहिला तपाईँले यसो राम्रोसँग आज his eminence doctor Gyalje शेर्पाको पूजा राम्रोसँग सुसम्पन्न गरिदिनु भयो, कति पनि नआत्तिकन के अरे गरिदिनु भयो। त्यसको लागि एकदम हामी सबै सङ्घबाट, हामी सबै कम्युनिटीबाट ठाउँ ठाउँबाट आएको छौँ, उहाँको तर्फबाट तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। धन्यवादको क्रममा म छिट्टै लिस्ट म त पछि पछि जान्छु। सम्बोधन गर्नुपर्दा सबै सङ्घका के अरे संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, सङ्घलाई विदाई गर्न आउनुहुने सबै भक्तजनहरू, देश विदेशबाट आउनुभएको गुरुको परिवार, आफन्तजन अनि सबैजना, इन्क्लुडिङ हाम्रो दुईजना गोरा साथीहरू। यो धन्यवादको उसमा जानुभन्दा म दुईटा कुरा भन्नु पऱ्यो मेरो आफ्नो एक्सपिरियन्स। अनि घरिघरि गुरुहरूले भन्नुहुन्छ क्या यो जीवन अनित्य छ भनेर, अनि गुरु ग्याल्जे शेर्पा गुरुले पनि उहाँ त्यो भन्दै सधैँ भन्नुहुन्थ्यो। त्यो कुराको अर्थ हामीले धेरैचोटि सुन्छौँ, गुरुहरूले बुझाउँछ र के हामीले बुझ्यौँ त त्यो बुझ्नु पऱ्यो क्या। Life is impermanent, everything is impermanent. त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँको जीवन एकदम साधारण हुन्छ, एकदम सजिलो हुन्छ। तपाईँलाई नेगेटिभ फिलिङ, नेगेटिभिटी सब हराउँछ। मेरो आफ्नो एक्सपिरियन्समा है, काय वाक चित्त सबै राम्रो हुनुपर्छ, तर सबभन्दा राम्रो चाहिँ तपाईँको चित्त हुनुपर्ने छ। यो मेरो आफ्नो एक्सपिरियन्स हो। म त्यति भन्दै अब thank यूतिर लागेँ। के अरे गुरुहरूले यो गल्ती छ भने पछि मलाई कान उठेर सम्झाइदिनु होला, यो मैले मेरो आफ्नो एक्सपिरियन्स भनेको। अघि नै मैले गुरु पूजनीय गुरु र खेम्पो गुरुहरू, लोपेन गुरु, अन्य गुरुहरूलाई चाहिँ कति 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 गुरुहरू त बिचरा छोटो छोटो समयमा आउनुभयो। हाम्रो धावनहरूको गुरु बिचरा हिजो राति राति है फोन गरेर ल म पनि भ्याएँ, आउनु पाउनु भ्याएँ भनेर आउनुभयो खुसीको साथमा। एकदम thank you very much. Thank you क्रममा कुर्मी समाज ल सबभन्दा पहिला म thank you भन्नु पऱ्यो। तपाईँहरूले चाहिँ गुरुलाई इन्भिटेसन गरेर विशेष गरी दिपा बहिनी, डुमबहादुर भाइ, शङ्कर भाइ र के अरे उर्मिला बहिनी, तपाईँले गुरुहरूलाई ल्याएर अचानक यस्तो भयो भनेर तपाईँले एकदम अझै पनि रुनुहुन्छ के अरे बहिनीहरू। तपाईँले रुनु जरुरी छैन। तपाईँले बुद्धको ज्ञान सिक्छु, के अरे राम्रो बाटोमा हिँड्छु, बुद्ध दर्शनहरू सिक्छु भनेर ल्याउनु भएको हो। अचानक यस्तो भयो। यो सबै अघि नै मैले भने नि, life is impermanent, everything is impermanent in life. जीवन नै अनित्य छ भनेपछि गुरुको सायद लेखा नै त्यति थियो होला, सायद उहाँ फेरि अब टुल्पी रुम्बेसे भएर आउनुहुन्छ होला, त्यो आफ्नो जीवनको खेल हो। गर्दाखेरि तपाईँलाई thank you very much. अनि यो के अरे काममा चाहिँ एकदम कोअर्डिनेट गर्ने हुने जीवन गुरुङ अघि आएर तपाईँको अगाडि बोल्नुभयो, भाइ एकदमै इफिसियन्ट रहेछ, एकदमै चड्के रहेछ। कहाँ हुनुहुन्छ भाइ जीवन? Where is he? को यहाँ?
म यही उसमा चाहिँ हामीले के अरे उहाँलाई भेटेको एकदम चर्के, मलाई धेरै सजिलो भयो। कोर्बी साइडको गर्नुपर्ने कुराहरू जीवन भाइले एकदमै स्मुथली, मैले यस्तो खोजेको भने त्यस्तै ठ्याक ठ्याक गरिहाल्ने गर्दा जीवन भाइलाई एकदमै thank you very much भाइ for all your assistance and help. अनि प्रब्लम के पर्छ, हामी हिजो आएर मिटिङ बस्यो, तर उहाँको एकदम ओपननेस, एकदमै सबैसँग यसो गरौँ गरौँ मिलेर एकदम सजिलो बनाइदियो क्या यो गर्नलाई। तर उहाँको कोअपरेसन अनि उहाँको त्यो एकदमै दिलैदेखि आएर मद्दत गर्ने भन्ने कुरा चाहिँ मैले हिजो देख्न पाएँ। अनि त्यसैको लागि अनि बिसिसी युकेले यो हल आज फ्रीमा गुरुको उसमा चाहिँ फ्रीमा हामीलाई चलाउनु दिनुभयो। उहाँले कति खानाहरू त उहाँले पनि बनाउनु भएको छ। गर्दाखेरि त्यसको लागि प्रेसिडेन्टज्यू अनि बिसिसी युकेको कमिटी मेम्बर अनि टामा अध्यक्ष बहिनी त्यहाँ हुनुहुँदो रहेछ, एकदम दाइ के खाने के सोच्छ के गर्ने भनेर अघि बिहानदेखि नै गर्नुभएको थियो। तपाईँलाई एकदम thank you so much BCC UK. अनि के अरे शेर्पा एसोसिएसन प्रेसिडेन्ट रिङ्जे शेर्पाज्यू अघि आएर तपाईँको अगाडि बोल्नुभएको थियो, कता लजाएर बसिरहनु भएको छ के कुनै एकदम गजबको के अरे प्रेसिडेन्टजी हुनुहुन्छ। उहाँ पनि एकदमै हामीसँग मिलेर नो प्रब्लम, तपाईँले लिड गर्नुहुन्छ भने हामी एकदम फुल सपोर्ट गरेर उहाँले पनि अघि नै भनिसक्नुभयो 4000 प्लस पाउन्ड उठाइसकेछ यो शेर्पा एसोसिएसनले पनि। गर्दाखेरि उहाँलाई अनि शेर्पा एसोसिएसनको हरेक के अरे ट्रस्टी मेम्बर्स अनि डोनर्सहरूलाई चाहिँ एकदम thank you so much. आफ्नो के के दुनियाँ प्रोग्राम थियो, निम्देनजी शेर्पाज्यू उहाँले एकदम thank you very much हजुर, तपाईँ आइदिनु भयो। अनि उहाँलाई चाहिँ एकदम के अरे सहयोग गरेर एकदम ब्रिफिङ गर्ने हाम्रो गणेश भाइ कहाँ जानुभयो खै, उहाँ भाइ एकदम चर्के भाइ हुनुहुन्छ है बिसिसी केन्टको उहाँ। अनि तपाईँहरू दुईजना यहाँ आइदिनु भयो, तपाईँहरूको मेम्बर्सहरूलाई के अरे कमिटीहरूलाई पनि एकदम thank you very much हजुर। यस्तै कोअपरेसन हामी बिच सधैँ रहिरहोस्, thank you. अनि भनेपा सङ्घको दिलु बहिनी, उहाँ बहिनी चाहिँ एउटा नमुना हुनुहुन्छ है। फेरि जहाँसुकै पूजा भए पनि, जहाँसुकै यहाँ भ्याएर अर्को पूजा भएर बेलुका कसकोमा छ भने उहाँ पनि पुग्नुहुन्छ। उहाँ ड्राइभ गर्नुहुन्न, साह्रै भयङ्कर इङ्ग्लिस पनि बोल्नुहुन्न, तर पूजाप्रति यो बुद्ध धर्मप्रति एकदमै उहाँको के अरे लगनशीलता देख्दाखेरि उहाँले पनि ल दाइ म पनि के अरे उस गरेर थाउजन्ड बुद्धलाई पैसा उठाउँछु के के भनेर भन्नुभएको थियो। यहाँ आउनु पनि भएछ आज, कहाँ लुकेर बस्नुभएको छ कुनी, गर्दाखेरि दिलो बहिनीलाई एकदम thank you so much. यहाँ गाह्रो नमान्नुहोस्, यहाँ मसँग नाम आएकोहरू चाहिँ मन बहिनी, मन गुरुङ एन्डोभरको, केही भनेको होइन हामीले, त्यो न्युज त्यहाँ देख्यो उहाँले खुर्रै पैसा उठाएर 1709 पाउन्ड चाहिँ एकदम रेडी लो दाइ नामसहित हामीलाई पठाइदियो। भाइबर तपाईँले को कोले हेर्नुभएको छ, हेर्नुभयो, त्यो आफ्नै मनबाट आएको क्या उहाँहरूको। गर्दा उहाँ बहिनी आज यहाँ नआउनु भए पनि तपाईँहरू कसैले भेट्यो भने उहाँलाई पनि एकदम thank you so much भनिदिनुहोस्। अनि तमु समाज युकेको रिप्रेजेन्ट गरेर भाइस प्रेसिडेन्ट हाम्रो भीमबहादुर गुरुङज्यू बिचरा जिरो टाइममा बिन्दु बहिनीले भ्याउँदै भ्याउनु भएन, प्रेसिडेन्ट बिन्दु बहिनीले गर्दा उहाँलाई पनि बिचरा हिजो मात्रै इन्फर्मेसन गएर उहाँ पनि आइदिनु भएछ, तर उहाँ हुनुहुन्छ, thank you very much हुन्छ तपाईँलाई पनि। अनि तमु समाज युके केसँग त अब थाउजन्ड बुद्धको एकदमै के अरे घनिष्ठता छ, अनि यो घनिष्ठता सधैँ यसै रहिरहोस्। हामी दुई उसको सङ्घको के अरे उसको आइदिनु भयो। मिनु बहिनी कहाँ हुनुहुन्छ? एकदम thank you very much तपाईँलाई पनि है। अनि मिनु बहिनीको श्रीमान चाहिँ बलराम कि के रहेछ नाम त है। अनि अघि कफिन बोक्दा त अलिक बलियो बलियो मान्छे चाहियो, यसो सिन्कुटे सिन्कुटे मान्छे को रहेछ, होइन तपाईँ राख्नुहोस्, उहाँ भाइलाई गर्न दिनु भनेको है म गर्छु भनेर एकदम भलिन्टियर आउनुभएको मनदेखि, तर पक्का पक्का जिम गरेर पुरा मसल बनाएको हुनुहुँदो रहेछ उहाँ। अनि नाम पनि बलराम, मान्छे पनि बलियो हुनुहुँदो रहेछ। र तपाईँहरूलाई नै एकदम thank you so much है, thank you so much. अब चाहिँ गुरुको हाम्रो दाइले भन्नुहुन्छ होला, तर म भनिहालेँ। अब गुरुको गुरु दर्शन गर्ने, अनि गुरु दर्शन गर्दाखेरि अब हाम्रो संस्था पहिला संस्थाको अध्यक्ष हाम्रो सुरेन्द्र नम्बरी, ए सबै thank you भन्न मैले एउटा मान्छेलाई जहिले नै बिर्सन्छु, किनभने ऊ चाहिँ कुना बसेर सधैँ अनसेल्फिसली काम गर्नुहुन्छ है। मेरो आफ्नै नम्बरी थाउजन्ड्स बुद्धको ट्रस्टी सबभन्दा पछाडि बस्नुभएको उहाँ मेरो नम्बरी सुरेन्द्र, एकदम बुद्ध चित्त भएको मान्छे है। फेरि उहाँ चाहिँ हो उहाँ हेर्नुहोस् है ल, त्यहाँ चाहिँ सुत्यो चिया पनि खाएको खाएको छैन, खाएको छैन भने सीता बहिनी र ध्रुवलाई काम निमाट्नु पर्ला। उहाँ चाहिँ दुःख गरेर एकदमै सधैँ खटेर चाहिँ अनि पैसाको हिसाब किताब 100%, 100%, 99% पनि होइन, राख्नुहुन्छ। र नम्बरलाई नै एकदम thank you very much. अनि त्यो इन्भल्भ बच्चा
गुरुको अन्तिम श्रद्धाञ्जलीको लागि सबैजना यहाँ बिसिसी युके लगायत सम्पूर्ण टिमहरू चाहिँ तयार भएर यहाँ उभिनु भएको छ।
अब यो गुरुहरूले भनेको मैले मान्ने नमान्नेसँग सम्बन्ध छैन। यो वर्गहरूले चाहिँ गुरुको चाहिँ कपिललाई नछुने र नहेर्ने भनेको छ। त्यस कारणले चाहिँ हामीले यहाँ फोटो राख्दैछौँ तपाईँहरूलाई। टाढैबाट यो वर्गहरू म भनिदिन्छु, मलाई दोष नदिनुहोस् है। चरा वर्ग, मृग वर्ग, सर्प वर्ग, घोडा वर्ग। तपाईँले गरिदिनु हुन्छ। यो खोल्नुपर्ने हो। यो तपाईँले राखिदिन्छु, तपाईँले राखिदिनु।
Yeah.
This needs to go to Kathmandu. Yeah, because they'll be looking for it.
Yeah, leave it there. It's okay. You can cover this one.
And then we can cover.
Just put it. Don't open whole thing. Just yeah.
It has to be, body has to be covered.
Yeah. Whole body.
Yeah.
That one I'll do it. Don't worry. That one I'll.
के अरे गुरुको सबलाई दाहिने पारेर उता निस्केर फेरि यता गएर बस्नु है। अनि हामीले चाहिँ पछि 8जनाले यो बोकेर फेरि 3 परिक्रमा गर्छ। 2 परिक्रमा गरेपछि चाहिँ तेस्रो परिक्रमा गर्दाखेरि तपाईँहरू पछि आउनु भयो है। खुसी होइन सबै?
Yeah, leave it there. It's okay. You can cover this one. Just put it. Don't open whole thing. Just yeah.
It has to be, body has to be covered.
Yeah. Whole body.
Yeah.
That one I'll do it. Don't worry. That one.
के अरे गुरुको सबलाई दाहिने पारेर उता निस्केर फेरि यता गएर बस्नु है। अनि हामीले चाहिँ पछि 8जनाले यो बोकेर फेरि 3 परिक्रमा गर्छ। 2 परिक्रमा गरेपछि चाहिँ तेस्रो परिक्रमा गर्दाखेरि तपाईँहरू पछि आउनु भयो है। खुसी होइन सबै?
Sangye
लाइन अप हुनुहुन्छ, लाइन अप।
अनि शङ्कर एन्ड उर्मिला। अनि त्यसपछि हजुरहरू पालै पालो पछाडि है।
लो कुर्ती
གསེར་སྐྱེམས་གཙང་མ་དེ་བཞེས་ལ་
यसो दाहिने पारेर गएर राम्रो हुन्थ्यो, दाहिने पारेर जानु।
यसरी हेर।
ओके, त्यहाँ समातेर रुने सुने नगर्नुहोस् है, फेरि अलग्ग त्यहाँ राखेको छ। ल
हजुर, प्रेसिडेन्ट थाउजन्ड बुद्ध युके अनि प्रेसिडेन्ट बिसिसी युके अनि प्रेसिडेन्ट बिसिसी क्याङ अनि प्रेसिडेन्ट शेर्पा एसोसिएसन युके, त्यसपछि प्रेसिडेन्ट भनेपछि भीमबहादुर गुरुङ भाइस प्रेसिडेन्ट बन्नु समाज, कोटी समाज भाइ अनि भिपी राम समाज बहिनी यहाँ भाइको पछाडि है, बहिनी यहाँ है, अनि दिपा एन्ड बहादुर त्यस पछाडि यहाँ बहिनीको पछाडि है। अनि डक्टर एन्ड रुबिना बहिनी अगाडि हुनुहुन्छ। अब त्यसपछि हजुर पालै पालो जानुहोस् है। सक्नुभएपछि हजुरहरू त साइडमा लाग्नुहोस्। के अरे परिक्रमा गर्ने क्रममा चाहिँ तपाईँहरू परिक्रमा नगर्नुहोस्, लामो लाइन हुन्छ। लास्टको अन्तिममा मात्रै परिक्रमा गर्नुहोस् है तपाईँहरूले।
8जना जवान हुनुभएको।
ल जानु नि त दाइसँग, म उतासँग दिन्छु। ब्याट्री भइसक्यो, ब्याट्री लिनुहुन्छ।
नम्बर कोही छ अरू भनेर लास्ट कल गरिदिनुहोस् न। है अब गुरुहरू त गुरुहरू आउँछ होला नि। 3 चक्कर लगाउँछ, 2 चक्करसम्म तपाईँहरू यसरी नै बसिदिनुहोस्। अनि 2 चक्कर लगाएर तेस्रो चक्करमा अब तपाईँ जोइन हुन माग्नुहुन्छ भने जोइन भएर हाम्रो पछाडि पछाडि आएर गाडीमा जानुभयो हुन्छ कि है।
अब चाहिँ छोर्तेनलाई परिक्रमा गर्ने क्रममा उहाँहरू चाहिँ तयार भइसक्नु भएको छ।
Okay.
मलम पट्ने दिदीहरू, मलम पट्ने दिदी।
ओ पछाडि गाडी हो।
मलम पट्ने दिदीहरू, मलम पट्ने।
Well done, well done, well done. Last one. Shabas, shabas, shabas. Well done. अलि छड्के भयो, छड्के भयो, छड्के भयो। किन?
Straight, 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 straight.
बिस्तारै आउनु है, सिँढीहरू छ। बिस्तारै है, बिस्तारै। बिस्तारै बाबु, बिस्तारै। Slow down, slow down. Slow down. Well done, well done, well done. अप्ठ्यारो थियो। स्याबास, स्याबास, स्याबास। Steps है, step, स्याबास।
Another step. Step.
Last step. Well done, well done. बिस्तारै, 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 अगाडिकोले बिस्तारै।
है पटोल छ है यहाँ।
अगाडिकोले बिस्तारै। Slow down. हाल्दैन फेरि लास्टमा यार। Okay Neel,
Okay, wait, wait, wait. Off the shoulder, bring it down to the waist level.
Straight, straight. Waist लेभलमा ल्याऊ ल।
Waist level. Okay. Feet going first in. Turn around.
Okay,
Turn this side.
ल हामी बायाँकोमा क्लकवाइज।
Mind your finger and raise down here. Mind your finger. Okay.
यो हात यता राख्नु है।
Yeah.
अलि यता, अलि यता, अलि यहाँ राख्ने, यहाँ Roller माथि राख, Roller.
All the way. Yeah. Roll up, roll up. Yeah. Okay. Now push. Now push. It's okay. Lift and push.
And push.
Okay. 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 Thank you.
ल well done boys, thank you.
Thank you. Thank you. Thank you. Lay it on me.
एकदम राम्रो है।
Thank you.
Okay. Put the Buddha flag on the top first.
We'll stop. Maybe stop. Both
Thank you.
And it's a beautiful looking boy. This night Pema Tashi, my mum and dad. He's like his father, and that's what I worried about. So I said to him, Dad, okay, when you come there, don't worry, I'm going to look up Pema Tashi. So I'll go back. I can't go back this year, but this
Thanks. Can you thanks to sir for me as well? Yeah.
Big problem. But the good people in Lukla, very supportive. You know, I Kami Dicky, lots of people were very supportive of the monastery. And not just supportive in kind, but supportive with sound business, sound business acumen.
Bye bye गरेर सबैले।